बलिदान फिल्मको अफिसियल टिजर केही दिन पहिला आइसकेको छ।
दसैँमा बलिदानलाई दिनेछौ ज्यान।
र यो फिल्मको टिजरले राम्रो साथ पनि पाइरहेको छ। र मैले सोसल मिडियामा हेर्दैछु, कतिपय मान्छेलाई यो फिल्मको अफिसियल टिजर मन पनि परेको छैन र रोस्ट पनि गर्दैछ। सबैभन्दा फर्स्टमा तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ कसरी टिजरलाई रोस्ट गरेको छ।
यो सर्ट्समा नेपाली फिल्मको एउटा यस्तो एरोगेन्ट डिरेक्टर, आफूले आफूलाई सन्दीप भाङ्गा सम्झिने डिरेक्टर सन्तोष सेनलाई एक्सपोज गर्नेछु।
र अब तपाईले हेर्नुभयो कसरी रोस्ट गरेको छ।
केही दिन अघि बलिदानको टिजरमा सन्तोष सेनले समीर भट्टलाई एक्सन किङ भनेर इन्ट्रोड्युस गर्नुभएको थियो, जबकि हामीसँग अलरेडी एक्सन किङ निखिल उप्रेती हुनुहुन्छ। म लेखेर दिन्छु, ट्रेलरमा यो कुरा इम्प्रुभ भएन भने।
र आज म चर्चा परिचर्चा गर्नेछु यो फिल्मको टिजरलाई किन रोस्ट गर्दैछ त, यसको पछाडि कारण के छ, विशेष म चर्चा गर्छु। र आज तपाईलाई म यो पनि भन्छु सन्तोष सेन सरले के के तयारी गर्नुभएको छ जसले गर्दा हेटरको मुखमा ताल्चा लाग्नेछ। त्यसैले आज मिथिलेश बोल्छ। सबैभन्दा फर्स्टमा म कुरा गर्छु कतिपय मान्छेले किन हेट गर्दैछ त। पहिलो कारण यो छ, सन्तोष सेन सरले यो फिल्मको फर्स्ट डे देखि नै गजबको हाइप बनाउनु भएको छ। र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म कुनै पनि नेपाली फिल्मको यतिको हाइप बनेको छैन, तर सन्तोष सेन सरले यो फिल्मको गजबको हाइप बनाउनु भएको छ। र जब यो फिल्मको टिजर आयो कतिपय मान्छेको भनाइ छ जुन लेभलको यो फिल्मको हाइप छ त्यो हाइप अनुसार यो फिल्मको टिजर आएको छैन। तर म हेटरलाई सोध्न चाहन्छु, सबै कुरा टिजरमा हेरायो भने ट्रेलरमा के हेराउने, त्यसपछि फिल्ममा के देखाउने, केही कुरा सेभ त गर्नुपर्छ नि ट्रेलरको लागि, मुभीको लागि। तर हेटरको चाहना छ सबै कुरा टिजरमै हेराउने। तर म हेटरलाई भन्न चाहन्छु त एक नम्बरको लुखा छस्, सबै कुरा टिजरमै हेराउने। र हेटरलाई म यो पनि भन्न चाहन्छु तैँले यो फिल्मलाई हेट गरेर केही पनि फरक पर्दैन, यसपालिको दसैँमा यो फिल्मले फाड्छ। त्यसैले म हेटरलाई भन्न चाहन्छु तैँले हेट गर्दैमा केही पनि फरक पर्दैन। सन्तोष सेन जस्तो मेकरलाई हामीले सेल्युट गर्नुपर्छ। उहाँले हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई संसारभरि उहाँले चिनाउने काम गर्नु भइरहेको छ। अरू फिल्म मेकरमा यतिको हिम्मत छ। अब सन्तोष सेन सरले राम्रो काम गर्दा पनि खुट्टा तान्ने काम गरिरहेको छ। हेटरलाई म यो पनि भन्न चाहन्छु तैँले खुट्टा तान्दैमा केही पनि फरक पर्दैन। र अब सन्तोष सेन सरले हेटरको मुखमा ताल्चा लगाउनको लागि उहाँले गजबको तयारी गर्नुभएको छ। र तपाईलाई म यो पनि जानकारी गराउँ, यो फिल्म अमेरिकामा पनि लाग्दैछ र यसमा पनि 200 हल पाएको छ र 1000वटा स्क्रिन पनि पाएको छ। र फर the first time कुनै पनि नेपाली मुभी अमेरिकामा लाग्दैछ र यो फिल्मले रेकर्ड बनाएको छ। अहिलेसम्म कुनै पनि नेपाली मुभी अमेरिकामा लागेको छैन। र यो फिल्मको ऱ्याप सङ पनि छिटै आउँदैछ। तपाई यो बारेमा के भन्न चाहनुहुन्छ? कमेन्ट बक्स खाली छ, तपाईले मजाले भन्न सक्नुहुन्छ। लास्टमा जय नेपाल।